दर्शकवृन्द, झन्डै 4 लाखको हाराहारीमा बस्युने नेपाली युवाहरू वैदेशिक रोजगारमा जाने गर्दछन्। उनीहरूलाई विदेश पठाउने अधिकांश त म्यानपावर कम्पनीहरू नै हुन्। झन्डै 800को सङ्ख्यामा रहेका म्यानपावर कम्पनीहरूलाई एक लयमा हाँक्ने काम नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले गर्दछ र त्यसको नेतृत्वको लागि अब आगामी असारमा पुनः निर्वाचन हुँदैछ। अर्थात् अहिलेको कार्यसमिति असारमा विघटन हुँदैछ र नयाँ नेतृत्वको चुनाव हुँदैछ। नयाँ नेतृत्वको लागि धेरैले आकांक्षा देखाएका छन्। धेरै चुनौतीहरू पनि छन्। व्यवसायीसँगै कामदारको हितमा पनि नयाँ नेतृत्वले काम गर्नुपर्ने देखिन्छ। नयाँ नेतृत्वको लागि आकांक्षी केही व्यवसायीहरूसँग कुराकानी गरी हामीले एक रिपोर्ट तयार पारेका छौँ। सोही रिपोर्ट अबको प्रस्तुतिमा। नेपालमा अहिले कुन व्यवसाय बलियो छ र आकर्षक छ भन्दा सहजै जवाफ आउँछ वैदेशिक रोजगार भनेर। त्यो स्वाभाविक पनि हो। वार्षिक 4 देखि 4.5 लाख युवा शक्तिलाई विदेशमा रोजगारी दिने यो क्षेत्र बलियो नहुने कुरै भएन। नेपाली युवाहरूलाई विदेश पठाउन क्रियाशील झन्डै 800को हाराहारीमा रहेका म्यानपावर कम्पनीहरूको छाता सङ्गठन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घमा यतिबेला नयाँ नेतृत्वको चुनावको रस्सा कस्सी सुरु हुन थालेको छ। आउँदो असारमा वर्तमान कार्यसमितिको पदावधि सकिने भएकाले नयाँ नेतृत्वको निर्वाचन हुन लागेको हो। सङ्घको विधानले पुराना कार्यसमितिमा पदाधिकारीको भूमिका निर्वाह गरेका व्यवसायीलाई मात्र अध्यक्षको जिम्मेवारी दिन पाउने व्यवस्था गरेपछि नेतृत्वमा आउन खोज्ने केहीलाई विधानले स्वत पन्छाइदिएको छ। नयाँ नेतृत्वको लागि वर्तमान कार्यसमितिका व्यवसायीहरू बढी उत्साहित देखिएका छन्। नेपाली कङ्ग्रेस निकट लोकतान्त्रिक व्यवसायी फोरमबाट आफू उम्मेदवार बन्नेमा सङ्घका प्रथम उपाध्यक्ष कुमुद खनाल विश्वस्त छन्। उता एमाले निकट प्रगतिशील व्यवसायी मञ्चबाट अहिलेसम्म सङ्घका महासचिव रोहन गुरुङ आफू एक्लो उम्मेदवारको महसुस गरिरहेका छन्।
अहिलेको विधान त चाहिँ नि एक कार्यकाल पदाधिकारी भएको हुनुपर्ने भन्ने हुनाले त्यसमा एक दुईजना महत्त्वाकांक्षीहरू अब उहाँहरू हुनुहुन्न। अब खास गरेर अहिले अध्यक्ष पदमा उम्मेदवारको लागि नाम चर्चा भएको प्रज्ञान न्यौपाने, अहिलेका हालको अध्यक्ष विमल ढकाल, ज्ञानप्रसाद गैरे, कमल तामाङ अनि विष्णु गैरे, किरण किशोर घिमिरे र मेरो उहाँहरू नै हो, हामी बिच हो। यसमा चाहिँ नि मोटामोटी सहमति के भइसकेको छ भने अब प्रज्ञानजी, विमल ढकाल अहिले हालको अध्यक्ष, विष्णु गैरे अनि किरण किशोर दाई सबैले चाहिँ नि अब मोटामोटी ल अब भाइ तिम्रै पालो हो, ल तपाईँकै पालो हो भनेर उहाँहरूले गो हेड भनेर मलाई भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामी बिचमा यो आउँदैन। र पछिल्लो समयमा के भन्न चाहन्छु भने हामी बिचको फुटको कारणले गर्दा जुन कार्य समिति पनि भद्रगोल आइरहेको छ, जसले गर्दा वैदेशिक रोजगार व्यवसायीलाई पनि नराम्रो परिणामतिर धकेल्दै गएको छ। त्यही भएर एकपल्ट वैदेशिक रोजगार व्यवसायीको भलोको लागि पनि हामी एक भएर लड्नुपर्नेछ र कार्य समितिमा एक छत्र लिएर आएर एउटा नीतिगत सुधार नगरी चाहिँ नि नहुने देखिएको छ।
सङ्घको अहिलेको जस्तो कि तपाईँको अध्यक्ष पदमा आकाङ्क्षी साथीहरू धेरै नै हुनुहुन्छ र त्यो रेसभित्र म पनि छु र यसमा जहाँसम्म लाग्छ अब सबैले चाहिँ अब कुरा त राम्रै गर्छन्। अब मैले बुझाएको छु, मैले जानेको छु, मैले यो गरेँ त्यो गरेँ, अब त्यो स्वाभाविक पनि हो। तर चुनावको दौरानमा भोलि त्यो रेसमा म पनि सहभागी भएर अगाडि बढ्दाखेरि कसले के गरे, कसले के भने, कसको नियत के थियो, कसले भित्र के कुरा गरे, कसले बाहिर के कुरा गरे र कसको चाहिँ आन्तरिक स्वार्थ के छ भन्ने कुराहरू चाहिँ व्यवसायी माझमा चाहिँ म रेसमा अगाडि बढेँ, म सबैको अगाडि छर्लङ्ग चाहिँ पार्छु र गलत व्यक्ति चाहिँ सङ्घको अध्यक्ष हुनु हुँदैन, त्यसमा म नै हुनुपर्छ भन्ने छैन, तर गलत व्यक्ति चाहिँ सङ्घको अध्यक्ष हुनु हुँदैन भन्ने विषयमा म पनि त्यो दौडभित्र चाहिँ अगाडि बढिरहेको छु।
फ्री भिजा फ्री टिकटको निर्णय टाउकोमा बोकी आफ्नो कार्यकाल सुरु गरेका वर्तमान कार्यसमितिका दुवै पदाधिकारीका लागि यो निर्णयको व्यवस्थापन र कार्यान्वयन आगामी चुनावी एजेन्डा हुने भएको छ।
यसलाई चाहिँ 1 मन्थ स्यालेरी सर्भिस चार्ज गर्नुपर्छ भन्ने कुरामा अब लगभग हिसाब गर्दाखेरि अनस्किल्ड कामदारहरू चाहिँ जाने हकमा त लगभग त्यही 25-30 हजारै बेसिक स्यालेरीकै रेन्जमा आउँदा त्यसमा चाहिँ कुनै ऊ भएन। तर हाम्रो कुरा के हो भन्दाखेरि यदि 1 मन्थ स्यालेरी सर्भिस चार्जको चाहिँ सेवा शुल्क लिन पाउने व्यवस्था गरेको निर्णय गरेर अब व्यवस्थित तरिकाले अगाडि बढ्दाखेरि हामी व्यवसायी साथीहरू पनि के गर्छौँ भन्दाखेरि अब बढी तलब पाउने खालका मागपत्रहरू प्राप्त गर्नको लागि चाहिँ हाम्रो पनि मुभमेन्ट रहन्छ।
फ्री भिसा फ्री टिकटले जुन अन्यल कायम गरेको छ, यसलाई नीतिगत निर्णयमा चाहिँ नि तह लगाउनको लागि पनि मेरो उम्मेदवारी हुनेछ र हामी डेमोक्रेटतिरबाट यसको नीतिमा हामी प्रष्ट छौँ। दुईटा शब्दले हामी अहिलेसम्म हिँडेका छैनौँ। जसरी अरू प्रगतिशील व्यवसायहरूमा दुईमत देखिन्छ, त्यो चाहिँ हामीमा एकमत छ। फ्री भिसा फ्री टिकट कार्यान्वयनको लागि यसलाई क्याटेगोराइज गरेर अरू देशमा के प्र्याक्टिस छ त्यो अनुसारले हामी जानुपर्छ भन्ने हाम्रो भनाइ हो, प्रष्ट खाका छ हामीसँग।
सङ्घको नयाँ नेतृत्वमा आउन दुवै व्यवसायीका योजना के के छन् त?
मेरो उम्मेदवारी खास गरेर यहाँलाई विदितै होला, जुन वैदेशिक रोजगार जाने युवाहरूलाई ठगी भइरहेको छ, यसमा चाहिँ नि मैले निरन्तर 5 वर्षदेखि आवाज उठाइरहेको छु। तर बदकिस्मत त्यतिखेरदेखि जहिले पनि मिलिजुली सरकार भने जस्तो मिलिजुली कार्य समिति नै आइरहेको स्थिति छ। यसमा चाहिँ ओरिएन्टेसन बिफोर पासपोर्ट, एसएलसी अथवा एसएलसी भन्दा मुनिका जति पनि मान्छे, एसएलसी भन्दा तल पढेका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीले पासपोर्ट बनाउनुहुन्छ वैदेशिक रोजगारको लागि नै हो, त्यसमा त दुई मत छैन। उनीहरू टुरिस्ट भिसाको लागि नै होइन, स्टुडेन्ट भिसाको लागि नै होइन। त्यसमा चाहिँ नि वैदेशिक रोजगार सम्बन्धी पासपोर्ट बनाउनुभन्दा अगाडि नेपाल सरकारले नै प्रवर्धन बोर्ड होस् या श्रम मन्त्रालयले नै 75 जिल्लामा यदि यो कार्यान्वयन गराइदियो र एउटा ट्रेनिङ ओरिएन्टेसन दियो भने नेपालले वैदेशिक रोजगार सम्बन्धी गरेको व्यवस्था कति लागत लाग्छ, वैदेशिक रोजगारमा कसरी जानुपर्छ, कुन कुन राष्ट्र खुलेको छ, यावत कुराहरू त्यहीँ जानकारी गरायो भने कतिपय दाजुभाइहरू वैदेशिक रोजगारमा जानुहुन्थेन। नेपालमै जुन रोजगारको युवाहरूको खाँचो छ भन्ने त्यो पनि एउटा पूर्ति हुन्थ्यो। र साथसाथै अर्को एउटा अभियान मेरो के हुनेछ भने एजेन्ट व्यवस्थापन। हालाकि हामी वैदेशिक रोजगार व्यवसायी अब नेपालको विडम्बना पनि हो, एउटा एयरपोर्ट भएको कारणले हामी जहिले पनि यही काठमाडौँबाट उडाउनु पर्ने हाम्रो बाध्यता हो। विकेन्द्रीकरण गरेर यसको समस्या समाधानभन्दा पनि झन् मानव तस्करीलाई बढावा हुन्छ। त्यसको लागि एजेन्टको व्यवस्थापन, एजेन्टलाई एउटा प्यान कार्ड दिएर सिडिओ कार्यालयबाटै उसलाई एउटा एजेन्टको लाइसेन्स दियो भने र पासपोर्ट लिएको यति मितिभित्र उसले उडाउनु पर्ने, 1 महिना 2 महिना 3 महिनाभित्र त्यो एउटा निश्चितता तोकेर एजेन्टको कार्डहरू बनाइदियो भने पनि यो एजेन्टको व्यवस्थापन राम्रो गरेर हुन्थ्यो र ठगी पनि नियन्त्रण हुन्थ्यो, उसलाई कारवाहीको दायरामा पनि ल्याउन सकिन्थ्यो।
यो हाम्रो कालखण्डमा विभिन्न विषयवस्तुहरू रहे, यसमा फ्री भिजा फ्री टिकटका इस्युजहरू आए, वैदेशिक रोजगार ऐन 2064 संशोधन परिमार्जन गर्नुपर्छ भन्ने हिसाबमा लगभग विगत 69-70 सालदेखि चाहिँ सङ्घ अगाडि बढेको देखिन्छ विगतका साथीहरू र उहाँहरूको कालखण्डमा चाहिँ श्रम तथा रोजगार मन्त्रालयले बनाएको ऐनको मस्यौदा हाम्रो नेतृत्व गएपछि हामीले त्यो ऐनको मस्यौदा प्राप्त गर्नलाई धेरै सङ्घर्ष गरेपछि त्यो मस्यौदा हामीले हेर्ने मौका पायौँ। उहाँहरूको चाहिँ ती कालखण्डमा नेतृत्वमा रहेका साथीहरूले सहमति पनि गरे होला। पक्कै पनि एउटा सिङ्गो 5 लाख युवाहरूलाई वैदेशिक रोजगारी दिने सिङ्गो सङ्घसँग कुनै सहमति नभइकन अथवा नसोधिकन त त्यो मस्यौदा बढाएको अवस्था रहेन होला जस्तो लाग्छ। तर त्यो ऐनको मस्यौदामा धरोडी रकम 1.5 करोड बनाउने, वैदेशिक रोजगार व्यवसायी संस्थाहरूलाई वर्गीकरण क ख ग गर्ने, यी विषयवस्तुहरूको मस्यौदा हामीले प्राप्त भएपछि त्यो ऐनको मस्यौदामा चाहिँ अहिले हाम्रो अध्यक्ष र मैले चाहिँ प्रतिनिधित्व गऱ्यौँ। हामी एउटा मस्यौदाको ड्राफ्टको चाहिँ एउटा समितिले तयार गरेर चाहिँ बुझाएको अवस्था छ। यो ड्राफ्टलाई अब अन्तिम निचोडमा पुर्याउनको लागि विभिन्न स्टेपमा चाहिँ विभिन्न मन्त्रालय सरोकारवाला निकायहरूसँग छलफल गरेर अगाडि बढ्नुपर्ने विषयहरू छन्। तर अर्को कुरा कतिपय विषयवस्तुहरू श्रम तथा रोजगार मन्त्रालयका कर्मचारीज्यूहरू विभाग लगायत विभिन्न राजनीतिक पार्टीका चाहिँ नेताहरूसँग भएका चाहिँ यो बिचमा उठेका कुराहरू कतिले चाहिँ एउटा मौखिक रूपमा चाहिँ वचनबद्ध गरेका विषयहरू नै होलान्। यो हुँदाखेरि यो चाहिँ हेरौँला गरौँला भन्ने यी चिजहरूलाई भएका विषयवस्तुहरूलाई जुन अनुभव जुन एक्सपिरियन्स मैले यो महासचिव पदमा चाहिँ मैले बटुलेँ, त्यो चिजलाई अब सङ्घको नेतृत्व अध्यक्ष पदमा चाहिँ अगाडि बढाएर संस्थागत रूपमा चाहिँ अगाडि बढ्दाखेरि चाहिँ छिटो छरितो र सहज हुन्छ र विगतमा कसले के बोले के भए के गरे भन्ने विषयवस्तुलाई पनि अलिकति टेकेर चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनी आम व्यवसायी साथीहरूको चाहिँ धारणा हो। जो व्यवसायी साथीहरूले मलाई अध्यक्षमा जानुपर्छ अगाडि बढ्नुपर्छ भन्ने व्यवसायी साथीहरूको धारणा। र यसमा चाहिँ मलाई पनि मेरो जुन अहिले मैले गरेका चाहिँ विषयवस्तुहरूलाई यो टुङ्गोमा पुर्याउनको लागि आवश्यकता पर्छ भने म चाहिँ तयारी अवस्थामा छु, यसलाई संस्थागत रूपमा चाहिँ प्रयोग गरौँ भन्ने कुराहरूको लागि चाहिँ साथीहरूको व्यापक आवाज आएको कारणले म रेसमा चाहिँ उभिन चाहिँ म आफू तयारी अवस्थामा रहेको हो।
सङ्घको नेतृत्वका लागि आउने व्यवसायीको लागि एउटा महत्त्वपूर्ण चुनौती कामदारको हितमा काम गर्नु पनि हो, जो व्यवसायीलाई समेत मिलाउन सक्नुपर्दछ।
मैले उठाएको प्रमुख मुद्दाले सबैभन्दा बढी फाइदा कामदार र व्यवसायीलाई नै हुन्छ। बाइल्याटरल एग्रिमेन्ट गऱ्यो भने कामदार पनि दुर्घटनामा पर्दैन, व्यवसायी पनि दुर्घटनामा पर्दैनन्। त्यसमा कुन कुन बुँदाहरू राख्ने मैले त्यो ऐनै अवगत गराइसकेँ। र ओरिएन्टेसन बिफोर पासपोर्ट भनेको हामी व्यवसाय सबैभन्दा बेसी पीडित छौँ बिचौलीको कारणले गर्दाखेरि। जुन एजेन्ट पनि हुँदैनन्, जुन जसले पासपोर्ट उठाउँछन्, पैसा उठाउँछन्, खाएर भागिदिन्छन्, तिनीहरूले व्यवसायलाई पनि फाइदा हुन्छ, कामदारलाई पनि फाइदा हुन्छ। यसमा चाहिँ व्यवसायले विरोध गर्नुहुन्छ मलाई जस्तो लाग्दैन। अर्को एजेन्ट व्यवस्थापन, अहिले चाहिँ नि कस्तो छ भने एजेन्ट व्यवस्थापन नभएर जो पाइ त्यही आएर हामीहरूको अफिसमा आएर म एजेन्ट हुँ यस्तो उस्तो भनेर कतिपय व्यवसायहरू पनि अब विश्वासमा फँसेको, परिबन्धमा फँसेको स्थिति छ। अब यहाँलाई अवगतै होला, अहिले जति पनि वैदेशिक रोजगारमा अन्तिम स्वीकृति निक्लिन्छ मोर देन 15 to 20% cancel भएको छ। यो सबै बिचौलिएको कारणले गर्दा हो। हामीले हालाकि नेपाल सरकारले तोकेको स्ट्यान्डर्ड अधिकांश व्यवसायीले लिनुहुन्छ, तर ती बिचौलीले धेरै पैसा लिएको छ, एजेन्टले भन्दा पनि बिचौलीले बेसी पैसा लिएको छ। त्यस्तोहरूलाई चाहिँ नि हामीले साइड लगाउनलाई पनि गर्नुपर्छ। अर्को यो लगाउनलाई ओरिएन्टेसन बिफोर पासपोर्ट मैले कन्सेप्ट अगाडि सारेँ। यो चाहिँ सारा आम व्यवसायीले यसलाई इन्डोर्स गरेको कुरा छ, साधारण सभाबाट पास गरेको कुरो हो। यसलाई चाहिँ नि नेपाल सरकारलाई जसरी हुन्छ कार्यान्वयन गराउनतिर लाग्ने हो।
निर्वाचित भएको खण्डमा यी भएका कुराहरूलाई जो नयाँ जाने साथीहरूले फेरि 3-4 महिना स्टडी गर्नु पर्यो, विगत कहाँ थियो, के कुरा कहाँनिर थियो। तर भइरहेको व्यक्ति चाहिँ त्यहाँ पुग्दाखेरि त ती व्यक्ति, ती कर्मचारी, ती नेताहरूसँग चाहिँ तपाईँले यो समयमा हामीले यो कुरा राखिसकेका थियौँ, यो कुरा भनिसकेका थियौँ, यो कुरा पत्रचार गरिसकेको अवस्था छ, यो कुरामा चाहिँ तपाईँले सहमति जनाउनु भएको, यी कुरालाई टेकेर चाहिँ डायलग गरेर जाँदाखेरि अलिकति चाहिँ फास्ट ट्र्याकमा जान सकिन्छ। नयाँ मान्छे जाँदाखेरि 3-4 महिना फेरि के थियो कसो थियो भन्ने विषयमा उसको आफ्नो परिचय दिलाउनको लागि नै उसलाई 3 महिनाको समय लाग्छ। भनेपछि यो खालको कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने साथीहरूको अनुरोध भएको कारणले म चाहिँ अगाडि बढ्न खोजेँ।
दुवै व्यवसायी आफूलाई व्यवसायीले स्वीकार्नेमा विश्वस्त देखिन्छन्। महासचिव गुरुङ सङ्घमा बसेर काम गरेको अनुभवले नै नेतृत्व लिन अग्रसर गराएको दावी गर्छन्। विधानले अध्यक्ष हुन एक कार्यकाल पदाधिकारी हुनुपर्ने भनी गरेको व्यवस्था उनका लागि जायजै रहेको छ।
यो कुनै पार्टीको सुविजिक संस्थाको अध्यक्ष चलाए जस्तो चाहिँ सङ्घको अध्यक्ष त्यो चाहिँ रहँदैन के। सुविजिक संस्था त के हो र? कुनै राजनीतिक पार्टीको भातृ सङ्गठनको अध्यक्ष भएर म चलाएँ, मैले गरेँ, आफ्नै मान्छे मात्रै त छ त त्यहाँ त, आफ्नै पार्टीको व्यवसायी साथी मात्रै छन्। यसो ठोकिहालेर चाहिँ चोट आए पनि उठाइदिने अथवा गलत गरे पनि छोडिदिएर हाम्रै मान्छे हो, अब छोडिदिन के यो गरौँ, यसलाई चाहिँ भित्री राखौँ भने। तर सिङ्गो वैदेशिक व्यवसायी सङ्घ लगभग चाहिँ तपाईँको 2000 जना डाइरेक्टर छ, विभिन्न चाहिँ विद्वान व्यक्तिहरू पनि छन्, मल्टिनेसनल बिजनेस गर्ने, मेन पावर व्यवसाय लगायत अन्य व्यवसाय गर्ने साथीहरू पनि छन् त्योभित्र। भनेपछि सबैलाई समेटेर सबैको लागि चाहिँ अगाडि बढ्नको लागि आफ्नो सङ्गठन चलाएर अध्यक्ष भएर गएर सङ्घमा म चाहिँ यस्तो हो भनेर चाहिँ यो चाहिँ अलिकति चाहिँ जसले पनि बुझ्दा राम्रो हुन्छ। बरु आउनुहोस्, सङ्घमा एउटा कुनै पदमा बसेर काम गर्दै जानुहोस्, बुझ्दै जानुहोस्। सिंहदरबार मन्त्रालय विभागदेखि लिएर विभिन्न राजनीतिक पार्टीका चाहिँ अध्यक्ष सभापतिहरू र विभिन्न राजनीतिक पार्टीका विभिन्न तह तबकाका नेताहरू हुनुहुन्छ, उहाँहरूसँगको घुलमिल धेरै कुराहरू छ क्या यो भित्र क्या। त्यो भएर बुझेको मान्छे नै अध्यक्ष म नै हुनुपर्छ भन्ने छैन। मेरो कुरा के हो भन्दाखेरि अहिले र विगतमा जति पनि काम गरेका साथीहरू छन्, सङ्घको पदाधिकारीमा बसेका साथीहरू, ती साथीहरू आउँदा उहाँहरूलाई अलिकति चाहिँ नलेज हुने भयो। अन्यथा चाहिँ तपाईँको गएर 6 महिना चाहिँ त्यो सागरभित्र चाहिँ म कहाँनिर छु, के गर्दैछु भन्ने कुरा चाहिँ 6 महिना लाग्छ आफूले आफूलाई खोज्नलाई। त्यो भएर चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ यो विधान संशोधन भएको चाहिँ समग्र वैदेशिक रोजगार व्यवसायी साथीहरूको लागि चाहिँ राम्रै विषय हो जस्तो लाग्छ।